सामुदायिक सूचना नेटवर्क सीआईएनको साप्ताहिक रेडियो श्रृङ्खला साझा नेपालबाट नमस्कार। म सन्तोष गन्धर्व।
अनि म सुशीला श्रेष्ठ। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारणमा रहेका करिब 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। साझा नेपाल www.cinkhabar.com, सीआईएनको फेसबुक पेज सीआईएन खबर र युट्युब च्यानल सीआईएनबाट पनि सुन्न सकिन्छ।
कार्यक्रम साझा नेपालमा हामी नागरिकको अधिकार, कर्तव्य, सामाजिक सद्भाव र लोकतान्त्रिक समाज निर्माणका लागि अन्तर्पुस्ता संवाद गर्दै आएका छौं। सुशासनयुक्त समतामूलक समाज निर्माणका लागि नयाँ पुस्ताले गरेको आग्रह र उनीहरूको सिपको प्रयोग गर्ने वातावरण निर्माणका साथै पुरानो पुस्ताको अनुभव र ज्ञानको प्रयोगका लागि पनि अन्तर्पुस्ता संवादको साझा चौतारी कार्यक्रम साझा नेपाललाई बनाउन खोजेका छौं।
अन्तर्पुस्ताबीच हुने संवाद श्रृङ्खला कार्यक्रम साझा नेपाल युएनडीपी संसद सहयोग परियोजना र सीआईएन अकोर्यापको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रम हरेक साताको शनिबार बिहान 6 बजेदेखि आधा घण्टासम्म प्रसारण हुन्छ भने शनिबार बिहान 7:30 बजे पुनः प्रसारण हुन्छ। शनिबार बेलुकी 8 बजे पनि कार्यक्रम साझा नेपाल पुनः प्रसारण हुन्छ।
आजको कार्यक्रममा जेनजी आन्दोलनपछि समाजमा देखिएको अभाव र दबाव,
घटनाले मलाई एकदमै विक्षिप्त बनाएको छ, सोचनीय पनि बनाउँछ। म आफ्नै देशमा केही गर्छु भनेर हिँडिरहेको मान्छेले अहिले जुन किसिमको सामाजिक परिवर्तन र जुन किसिमको एउटा अस्थिरता आइरहेको छ।
सरकारवालाको भूमिका र अपेक्षा,
समुदायका सवालहरूलाई सम्बोधन गर्न सक्दैनौँ। त्यसकारणले पहिलो कुरा त के भने राज्य नै जिम्मेवार बन्नुपर्छ, जवाबदेही बन्नुपर्छ।
शान्ति सुरक्षाका लागि देखिएको चुनौती र समाधानका उपाय।
आन्दोलनकारीको बिचमा कमन अन्डरस्ट्यान्डिङ, पोलिटिकल पार्टीहरू जति पनि छ पोलिटिकल पार्टीले पनि हामीले बाहिर राख्न पाइँदैन कि, किनकि त्यो पनि एउटा स्ट्रेन्थ हो।
युवाहरूले समाज तथा सरकारबाट चाहेका विषय र उनीहरूको मनोभाव, वैदेशिक रोजगारीमा बढेको आकर्षणका बारेमा विशेष रिपोर्ट सहितका सामग्री बाँकी नै छन्। अबको आधा घण्टा हामी सँगै रहनुहुनेछ भन्ने विश्वास लागेको छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण भएको भौतिक तथा मानवीय क्षतिको बारेमा धेरै चर्चा हुने गरेको छ। यो घटना कसरी भयो र आगामी दिनमा अब के कस्तो सावधानी अपनाउने, कसरी युवा सहभागिता बढाउने भन्ने बारेमा सरकार, राजनीतिक दल तथा सरकारवाला निकायमा संवाद भइरहेको छ।
सुशासन, भ्रष्टाचार अन्त्य, रोजगारी लगायतका माग राखेर भएको आन्दोलन 3 महिनाभन्दा धेरै बितेको छ। तर समाजमा जेनजी आन्दोलनमा सहभागी भएका युवा र उनीहरूका परिवारमा तनाव कायमै छ भने जेनजीको नामको दुरुपयोग गरेर चन्दा मागिएका, धम्की दिइएका खबर पनि आउन थालेका छन्।
जेनजी आन्दोलनपछि युवा वर्गमा देखिएको तनाव र दबावको स्वरूप कस्तो छ? युवाहरूले देखेका समस्या के छन्? समाधानका उपाय के कस्ता छन्? सुरुमा काठमाडौँमा भेटिएका विभिन्न जिल्लाका युवा तथा युवा अभियन्ताहरूको विचार कार्यक्रम साझा नेपालको सुरुमा सुनौ।
म मोहम्मद रेहमान, नेपाल युनाइट्समा आबद्ध छु। अहिले सम्पूर्ण आम नागरिकमा एक किसिमको भाष्य निर्माण भएको छ। कुनै एउटा वर्ग समूहको मात्रै राष्ट्र हो। त्यो किसिमको जुन भाष्य निर्माणलाई हाम्रा जो नेतृत्वकर्ताहरू हुनुहुन्छ जेनजी उमेर समूहका, उहाँहरूले चाहिँ त्यो किसिमको भाष्यलाई चाहिँ समान रूपले हेर्नुहुनेछ। एउटा वर्ग एउटा उमेर समूहको मात्रै नभएर आम नागरिक सबैको हो, सबैको जिम्मेवारी छ राष्ट्र निर्माणका लागि।
नमस्ते, म शिल्पी खनाल, घर काभ्रे पलाञ्चोक। 23 र 24 गते जुन आन्दोलन भयो, क्रान्ति सुरु गरेको जस्तो देखिएको थियो। तनाव जेनजी आन्दोलनपछि जेनजीहरूमा मानसिक तनाव, साइबर क्राइम बढ्दै गएको पनि देखेको छ। यसको लागि चाहिँ काउन्सिलिङको जरुरत छ। पोजिटिभ माइन्ड राखेर जेनजीहरू पनि पोजिटिभ माइन्ड भई जेनजी रहनुपर्ने छ भन्दै मेरो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु।
नमस्ते, मेरो नाम सरस्वती पौडेल, म रत्न राज्य लक्ष्मी क्याम्पसमा अहिले ब्याचलर फोर्थ इयर अध्ययनरत विद्यार्थी हो। हाम्रो यो एजुकेसनल प्रणालीहरू नै चेन्ज गर्नुपर्छ। एजेन्डा लिएर नै जेनजी आन्दोलन सुरु भएको थियो, त्यो नै चेन्ज भएको छैन कि त्यसको लागि नै हामी अब नेपाल सरकारले हो कि अब जुन सरकारवालाहरूले नि त्यसलाई चाहिँ अब एकदम मध्यनजर गरेर त्यसलाई ध्यान दिएर अब चेन्ज गर्न पर्यो।
सुशीला थापा। जेनजी आन्दोलनपछि विभिन्न किसिमका हाम्रो उमेर समूहलाई आइरहने आरोपहरू भनेको चाहिँ तिमीहरूले देश चलायौ, तिमीहरूले केही गर्न सक्दैनौ, त्यो टाइपको जुन हुन्छ नि। जस्तै म पनि कुनै क्षेत्रमा काम गरिरहेको छु, म अफिस गएको थिएँ, तिमीहरूले त देश जलाएर आयो होइन त, सिंहदरबार जलायो होइन त भन्ने खालको प्रश्नहरू आइरहेको थियो। सो त्यसले चाहिँ हामीलाई मेन्टली चाहिँ एकदम धेरै प्रभाव पार्यो, किनकि हामीले जलाएको होइन नि त। गभर्मेन्ट चेन्ज भयो, गभर्मेन्ट चेन्ज भइसक्दा पनि अझै जेनजीहरूले चाहेको परिवर्तन भएको छैन, जेनजीहरू नै मिल्न सक्नु भएको छैन।
नमस्ते, मेरो नाम सरिता कार्की, मेरो घर चाहिँ सिन्धुली। अहिले म राष्ट्रिय भूमि अधिकार मञ्च नेपालमा कार्यरत छु। भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलनले देशमा धेरै कुराको परिवर्तन ल्याएको छ, म पनि आफैमा जेनजी समूहमै पर्ने नागरिक हुँ, नेपालको नागरिक हुँ। यो घटनाले मलाई एकदमै विक्षिप्त बनाएको छ। घरिघरि एकदम शोचनीय पनि बनाउँछ। म आफ्नै देशमा केही गर्छु भनेर हिँडिरहेको मान्छेले अहिले जुन किसिमको सामाजिक परिवर्तन र जुन किसिमको एउटा अस्थिरता आइरहेको छ, जसले युवावर्गहरूमा एकदमै गाह्रो बनाइरहेको छ, आफ्नै भविष्य के हो भन्ने किसिमको अन्यल बनाइरहेको अवस्थामा चाहिँ स्ट्रङ बनिरहेको छु। र मेरो यही जेनजी समूहको साथीहरूलाई के पनि भन्न चाहन्छु भने यो अवस्था ल्याउनुमा हाम्रो गल्ती थिएन होला, तर जुन अवस्था आइसके पछाडि अब यसको भागीदार चाहिँ हामी पनि बनेका छौँ। परिवर्तनलाई चाहिँ संस्थागत गरेर कसरी विकास गर्न सकिन्छ।
जेनजी आन्दोलनपछि राजनीतिक होस् वा प्रशासनिक, व्यावसायिक होस् या सामाजिक रूपमा किन नहोस्, केही सकारात्मक प्रभाव र आशाका किरणहरू पनि देखिएका छन्। यसअघि मुलुकमा देखिएका वा जनताले सहँदै आएका व्यतिथि र विकृतिमा सुधार ल्याउने र युवाको सहभागिता बढाउने प्रतिबद्धता जताततै सुनिन्छ। तर विभिन्न अध्ययनहरूले भन्छन् कि नेपालमा भविष्य नदेखेर विदेश जानेको संख्यामा कमी आएको छैन। उनीहरूले घर परिवार छोड्दै गर्दा पैसा कमाउने र समृद्ध हुने सपना देख्ने गरेका छन्। नेपालमा भएका युवाहरूमा सामाजिक, आर्थिक र मनोसामाजिक समस्या देखिन थालेका छन्।
भदौ 23 र 24 गतेको प्रदर्शन, झडप तथा आगलागीका घटनामा परी 77 जनाको मृत्यु भयो भने सरकारी मूल्याङ्कन अनुसार 84 अर्ब भन्दा धेरै मूल्य बराबरको भौतिक क्षति भयो। आन्दोलनपछि युवाहरू देशभित्र आफ्नो भविष्य नदेखेर बाहिरिने क्रम बढेको छ। वैदेशिक रोजगार विभागका प्रवक्ता चन्द्रबहादुर शिवाकोटी।
गत वर्ष साउन 1 गतेदेखि मङ्सिर 20 गतेसम्म जति नेपालीहरू जानुभएको छ त्योभन्दा बढी नै नेपालीहरू जानुभएको छ। अब त्यसको प्रभाव चाहिँ अब देखिन्छ, किन भन्दा भिसा त 3 महिनाको हुन्छ नि त। जेनजी आन्दोलनभन्दा अगाडि नै दिइसकेका भिसाहरूमा पनि यो बिचमा नेपालीहरू जानुभएको हुनसक्छ।
वैदेशिक रोजगार विभागको 5 महिनाको तथ्याङ्क अनुसार 3,39,000 भन्दा बढी युवाहरूले रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। यो तथ्याङ्क गएको वर्षको तुलनामा बढी हो। युवाहरू स्वदेशमै भविष्य खोज्नुभन्दा विदेशमै अवसर र सम्भावना देखेर विदेशिने क्रम बढेको छ। जेनजी आन्दोलनमा युवा, महिला, किशोरी र विद्यार्थीले सक्रिय सहभागिता जनाए। नेपालमै भएका युवाले पनि सुरक्षाको अनुभूत गर्न सकेका छैनन्। जेनजी युवा तथा अभियन्ताहरू डराउनु पर्ने अवस्था आएको बताउँदै दोलखाकी रितु खड्का।
आन्दोलन भइसकेपछिको माहौलमा त अब विभिन्न पार्टीहरूबाट हामीमाथि आउने प्रश्नहरू, प्रहारहरू त एकदमै धेरै थियो, तर पहिलाको हेरी अहिले यो जुन हाम्रो सरकारसँग सम्झौता भयो त्यसपछि चाहिँ एकदमै धेरै कम भएको छ होइन। जति बेलामा चाहिँ हाम्रो पुलिस प्रशासनहरू नै जुन 24 गतेको घटनापछि अलिकति हामीले फिल्डमा नपाइरहेको अवस्थामा चाहिँ अलिक गाह्रो थियो।
आन्दोलनको असर शारीरिक चोटपटक वा भौतिक संरचनाको क्षतिमा मात्र सीमित छैन। प्रत्येक व्यक्तिमा डर र त्रास पनि बढाएको छ। यस्तो डरले मानिसको मनमा उथलपुथल ल्याएको छ। आन्दोलनका आघातजन्य घटनाले निद्रामा तर्सिने, सपनामा डरलाग्दा आवाजहरू सुनिने जस्ता लक्षण लिएर अस्पताल आउनेको संख्या पनि बढेको छ। पाटन मानसिक अस्पतालका वरिष्ठ चिकित्सा मनोविद डाक्टर सुमन अर्याल।
धेरै नै समस्या आएको भन्दा त्यो त केसहरू हस्पिटलमासम्म नआएको पनि हुनसक्छ, समुदायमा देखिएको पनि हुनसक्छ। त्यही हामीले त अब हस्पिटलमा काम गर्ने भएको हुनाले।
ठूलो संख्यामा भइरहेको वैदेशिक पलायन, बेरोजगारी र पछिल्लो पुस्तामा देखिएको असन्तुष्टिले सामाजिक सम्बन्धहरूमा समेत विचलन ल्याएको पाइन्छ। युवामा आक्रोश र असन्तोषको भावना बढ्न नदिने हो भने पनि राम्रो हुने बताउँदै मनोविद विजया बिजुक्छे।
कसैसँगको आक्रोशहरू एकदम धेरै बढिरहेको छ भनेदेखि पनि कोही एक्सपर्टहरू जसले चाहिँ मनको होइन स्वास्थ्यलाई सम्हालिदिन सक्नुहुन्छ, जसले सही दिशानिर्देश गर्न सक्नुहुन्छ, उहाँहरूको सम्पर्कमा जानु चाहिँ अति नै जरुरी हुन्छ।
यसबीचमा सामाजिक सञ्जालमा आउने अपुष्ट समाचार, भ्रामक समाचार, डर फैलाउने सामग्री र घृणाजन्य अभिव्यक्तिले पनि समाजमा चिन्ता, ध्रुवीकरण र असुरक्षा बढाएको छ। युवा नेतृत्वमा भएको आन्दोलन र त्यसपछिको राजनीतिक आरोप प्रत्यारोपले अधिकांश मानिसलाई व्यक्तिगत तथा सामुदायिक सुरक्षाबारे चिन्तित बनाएको छ। आन्दोलनलाई समर्थन गर्ने र नगर्ने समूहबीच वैचारिक दूरी बढ्दै गएको छ। समाजमा शान्ति कायम गर्न सरकार, राजनीतिक दल, नागरिक समाज, संचार माध्यम र युवासहित सरोकारवालाका बीच संवाद र सहकार्य भने पर्याप्त संख्यामा हुन सकेको छैन। मनिका खतिवडा, CIN, Kathmandu.
जेनजी आन्दोलनपछि नेपालमा नागरिकको सुरक्षा, विश्वास र सामाजिक एकताप्रतिको धारणा फेरिएको छ। सामाजिक न्याय, सुशासन, रोजगारी र उत्तरदायित्व जस्ता मुद्दामा केन्द्रित यो आन्दोलनले विशेषतः युवामाझ आशा, चेतना र सशक्तिकरणको भावना जगाएको देखिन्छ। तर अचानक भएका प्रदर्शन, बन्द हडताल र कतिपय झडपमा परी जनधनको क्षति भएपछि तनाव, अभाव र अनिश्चितता पनि बढाएको छ। यस्तो बेलामा सरकारवालाको भूमिका के हुन्छ? छलफल प्रस्तुत गर्दै हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर दिपेश घिमिरे।
सबैभन्दा पहिला नागरिक समाजका अगुवा तथा मानवाधिकार कर्मी शोभाकर बुढाथोकी सरलाई अनुरोध गर्न चाहन्छु।
जेनजी पुस्ताको आन्दोलन पश्चात चुनौती पनि सिर्जना गरेको छ, अवसर पनि सिर्जना गरेको छ। अब यसलाई पिस बिल्डिङको कन्सेप्टबाट हेर्दाखेरि जहिले पनि के भने पोजिटिभ र नेगेटिभ एस्पेक्ट्सहरू हामी हेर्ने गर्छौँ र यसले दुईटै अवसर सिर्जना गरेको छ, चुनौती र सँगै अवसर पनि सिर्जना गरेको छ। सामाजिक र राजनैतिक रूपान्तरण भएको छ, समाजलाई अग्रगामी दिशामा लाग्न पनि अभिप्रेरित गरेको छ। लोकतन्त्रको संस्थागत विकासमा पनि प्रशस्त चुनौतीहरू पनि सिर्जना गरेको छ। खास गरी जेनजी पुस्ताले एउटा सुशासन र अभिव्यक्ति स्वतन्त्रताको मागसहित आन्दोलनमा उत्रिरहँदाखेरि राजनीतिक परिवर्तन भयो। मलाई लाग्छ त्यो एउटा मलाई लाग्छ आन्दोलनकारीहरूको पनि सोचभन्दा बाहिरको विषय सत्ता परिवर्तन भयो, नयाँ चुनावी सरकार गठन भयो, चुनावी सरकारले चुनावको आफ्नो पहलहरू गरिरहेको छ। तर सबैभन्दा ठुलो विषय कहाँनिर अहिले देखिएको छ भने सरकार र जेनजी पुस्ताका सङ्घ संस्थाहरूका बिचमा पनि विश्वासको सङ्कट छ, सरकार र राजनीतिक दलहरूका बिचमा पनि विश्वासको सङ्कट छ। अब यो विश्वासको सङ्कटका बावजुद पनि फागुन 21 मा घोषित निर्वाचन गर्नुपर्नेछ, जुन चाहिँ प्रधानमन्त्रीको नियुक्तिका क्रममा राष्ट्रपतिबाट प्राप्त एकमात्र कार्यादेश फागुन 21 मा निर्वाचन गर्ने हो। अब यो निर्वाचनको घोषित मितिमा निर्वाचन सम्पन्न गर्नका लागि अहिले जुन वातावरण देखिएको छ त्यो मलाई लाग्छ विश्वस्त भइसक्ने अवस्था छैन। अब राजनीतिक दलहरू आफ्नो हिसाबले ध्रुवीकरण भइरहेका छन्, आन्तरिक लोकतन्त्रको अभ्यास गरिरहेका छन्, नेतृत्व परिवर्तनको, पुस्तान्तरणको, हस्तान्तरणको अभ्यासहरू भइरहेका छन्। कतिपय पार्टीमा प्रयास जारी छ, कहीँ अब भनौँ न अहिले पछिल्लो नेकपा एमालेमा पुस्तान्तरण हस्तान्तरणको हुन सकेन। नेपाली काङ्ग्रेस त्यसमा अब सङ्घर्षरत छ, समाज विभाजित छ।
मलाई अलिकति शोभाकर सरलाई सोध्न मन लागिरहेको चाहिँ यो खास गरी आन्दोलन, जेनजी आन्दोलन भयो भदौ 23 र 24 गते, त्यसपछिको सामाजिक सद्भावको अवस्थालाई हामीले हेऱ्यौँ भने चाहिँ यो सामाजिक सद्भाव चाहिँ पूर्ववत अवस्थामा पुगिसकेको छ वा सामाजिक सद्भाव अहिले पनि पूर्ववत अवस्थामा पुग्न सकेको छैन?
हामी कहाँ नेपाल एउटा विविधतामूलक समाज छ। जातीय रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा या भौगोलिक रूपमा हामी विविधतामूलक समाज छ। यो विविधताका बीच पनि हामी एक आपसमा आपसी सहिष्णुता प्रगाढ छ। तथापि यो चाहिँ अब भनौँ जेनजी पुस्ताको आन्दोलन भदौ 23-24 पछाडिकै सन्दर्भमा हेर्दाखेरि अहिलेसम्म सामाजिक सद्भाव खलबलिने गरी कुनै गतिविधि भएको त देखिएको छैन। अब यसलाई हामीले यसलाई सकारात्मक पक्ष भन्नुपर्छ। प्रयास भयो होला। विभिन्न चरणमा हामी कहाँ सामाजिक सद्भाव खलबलाउनका लागि धार्मिक मुद्दाहरू अगाडि बढाउने, अरू जातीय मुद्दाहरू अगाडि बढाउने या क्षेत्रीय मुद्दाहरू अगाडि बढाउने या साम्प्रदायिक मुद्दाहरूलाई अगाडि बढाउने या त्यसमा चाहिँ अब बिथोल्ने प्रयासहरू भएका छन्। विगतमा पनि भएका थिए। जेनजी आन्दोलन त विगतमा पहिला पनि भएकै थिए र पछिल्लो चरणमा त्यस्तो खालको घटना देखिएको छैन। त्यसलाई चाहिँ तर के भने प्रयासहरू जारी रहन सक्छन्। सामाजिक, सांस्कृतिक, धार्मिक सद्भाव छ, हामी सचेत रहन चाहिँ जरुरी छ। किनभने सधैँ चाहिँ एउटा कुरा चाहिँ म यहाँ भने सधैँ यस्ता सामाजिक धार्मिक सद्भावहरू खलबल्याउने, सहिष्णुता खलबल्याउने प्रयासहरू आन्तरिक रूपमा मात्रै पनि हुँदैन, बाह्य रूपमा पनि हुन्छ। बाह्य पक्षहरूले बाट प्रभावित रहन्छन्। हामी जस्तो खुल्ला सिमाना भएको मुलुकमा हाम्रा आफ्ना आन्तरिक कारणले भन्दा पनि बाह्य कारणले धेरै पटक चाहिँ यस्ता समस्याहरू हामीले भोग्नु परेको छ, खास गरी धार्मिक सवालहरूमा।
र यहाँहरूका केही आफ्ना विचार छन् भने त्यो पनि राख्न सक्नुहुन्छ, छोटकरीमा राख्दिन म अनुरोध गर्छु। हात उठाइदिनु भयो भने।
सम्पूर्णमा नमस्कार। म प्रकाश कपाली, म रत्नराज्य लक्ष्मी क्याम्पसमा स्नातक चौथो वर्षमा अध्ययन पनि गरिरहेको छु। यो जुन किसिमले यो जेनजीहरूले गर्नुभएको आन्दोलन थियो, यो शान्तिपूर्ण आन्दोलनमा कसले बाधा पुर्यायो र कहाँबाट यो आगो आयो भन्ने कुरा चाहिँ हामीलाई पत्तो भएन। अनि त्यसपछि 25 गतेको घटनालाई मैले सरसर्ती हेर्दाखेरि प्रेसको ड्रेस लगाएर पनि घुमिराख्दाखेरि चाहिँ यहाँको घटनामा चाहिँ के देख्यो भन्दाखेरि जेनजी युवाहरूमा चाहिँ त्यो जलाउने, मार्ने, काट्ने यस्तो किसिमको भावना चाहिँ हामीले चाहिँ फिट्टिकै पनि देखेनौँ। उहाँहरू चाहिँ के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि अब जे भइसक्यो भइसक्यो, अब हामी सरसफाइमा जुट्नुपर्छ भन्ने किसिमले उहाँहरूले चाहिँ यसरी चाहिँ आउनुभयो कि।
हजुर हजुर, हस्,
म रूपा बस्नेत, म राष्ट्रिय भूमि अधिकार मञ्चको प्रतिनिधित्व गरेर यहाँ आएको छु। भूमिहीनहरूको प्रश्नको कुरा छ, किनकि जेनजी आन्दोलनमा हो जसरी भयो जे भयो त्यो छुट्टै कुरा छ, तर पुस्तौँ पुस्तादेखि जग्गा धनी पूर्जाको आशमा बसेका उहाँहरू चाहिँ अहिले पनि पीडितै हुनुहुन्छ कि उहाँहरू मानसिक रूपमा पीडित हुनुहुन्छ, अहिले शारीरिक रूपमा सबै रूपमा पीडित अवस्थामा हुनुहुन्छ कि जुन किसिमले जेनजी आन्दोलनमा उहाँहरूको लगत भइसकेको डेटा सङ्कलन भइसकेका कति जलेका छन्, किनकि आयोगहरू जलाइएका छ, ती डेटाहरूलाई कसरी रिकभर गर्ने भन्ने कुरा छ। उहाँहरू त्यो आशमा बस्दाखेरि कति भूमिहीनहरूले अहिले हामीलाई पनि भन्नुहुन्छ, उहाँले त्यो कति दिन सुतेन, निन्दा लाग्यो लागेन, चिन्ता लाग्यो भन्ने किसिमको उहाँहरूले बताइराख्नु भएको छ। र अर्को भनेको सरकार बनेपछि चाहिँ अट्याक चाहिँ खालि भूमि आयोगको जुन छ त्यो गठन अहिले पनि, अहिले त अदालतले त्यसलाई रेस्टोर गरेको छ, अब कसरी जान्छ त्यो अबको कुरामा छ। तर पनि सरकारै पछि यसरी भइसकेपछि अब जेनजी आन्दोलनमा जुन किसिमको युवा पुस्ताका विचार, युवा पुस्ताका नयाँ विचार, नयाँ कुराहरूलाई लिएर जाँदाखेरि अब जो नेतृत्वकर्तामा हुनुहुन्छ उहाँहरूले यी भूमिहीनहरूको कुरा जुन चाहिँ संविधानमा उल्लेख गरिएका छन्, दिने दिने भन्ने कुरा गरिएको छ भने चाहिँ अहिलेसम्म त्यसलाई राजनीतिक मुद्दाको रूपमा मात्रै लिएको छ क्या।
सबिना, म चाहिँ founder psychologist, the Healer Nepal Private Limited. फर्स्टमा मैले भन्नुपर्दाखेरि चाहिँ म अलिकति एउटा इक्जाम्पलबाट सुरु गर्छु। मैले मेरो साथीसँग झगडा गरेँ र फेरि म 2-4 दिन एक हप्तासम्म बोलिनँ र त्यसपछि चाहिँ म बोलेँ। यसो सरहरूले अब फ्यामिलीमा देख्दाखेरि चाहिँ उनीहरू कति फेरि कोपअप गरिसक्यो, रिजिलियन्ट छ जस्तो देखियो, तर एट the same time त्यो उनीहरूभित्र कति स्कार भएको छ we don't see है। झगडापछि मिलेको जस्तो त देखियो, तर त्यो भित्रको स्कार्सहरू चाहिँ के हो त? So emotionally overload. So after Gen Z प्रोटेस्टमा भइसकेपछि हामीले फ्री काउन्सिलिङ पनि प्रोभाइड गऱ्यौँ होइन। त्यो बिचमा कुरा गर्दै गर्दा मान्छेले सरसर्ती आफ्नो दैनिक जीवनमा चाहिँ फर्किन थाले, तर are they really functioning? पहिलाको जस्तै अवस्थामा चाहिँ फङ्सन गरिरहेको छ त? सो त्यो चाहिँ हामीले देख्दैनौँ बाहिरबाट हेर्दाखेरि। So most of the generations, यो जेनजी मात्र होइन अरू पनि, अब अहिले टार्गेटेड युथलाई गर्दै गर्दाखेरि चाहिँ उनीहरूमा डिप्रेसन, एङ्जाइटी, हाइपर भिजिलेन्स, अघि भन्दै गर्दाखेरि पुलिसहरूकोमा पनि यो इस्युजहरू ठुलो मान्छेलाई पनि देखिरहेको छ। सो मेन्टल हेल्थ भनेको जेनजी मात्र नभएर सबैजनालाई, उनीहरू उठ्छन्, लड्छन् र आफै पुनः सेम सेड्युलमा जान्छन् भन्दै गर्दाखेरि त्यो भित्र उनीहरूको फियर, उनीहरूले काम गर्ने फङ्सनिङ, यदि म टिचर हो भने मैले राम्रो फङ्सनिङ गरिरहेको छु त के थाहा के भइहाल्छ, यहीँ पो पड्काउने हो कि होइन। यदि म कम्युनिटीमा काम गरिरहेको छु भने कस्तो त, यो पोलराइज हुँदै गर्दाखेरि चाहिँ यो फलानु पार्टीको, ए त्यसको फलानुको छोरा त जेनजी, त्यसले त के गर्छ, त्योसँग सङ्गत नगर होइन। मैले मेरो छोरा छोरी जेनजी छ भने त म I would not allow नि त, त्यो त फलानु उहाँ गएर अगाडि अगाडि गएर हानिरहेको थियो, त्यस्ताको सङ्गत गर्छस्। हाम्रो जेनेरेसनल मिसअन्डरस्ट्यान्डिङ कति लेभलमा चाहिँ यति धेरै चाहिँ तहमा चाहिँ भइरहेको छ। सो त्यतातिर चाहिँ हाम्रो ध्यान कहिले जाने त?
धेरै धन्यवाद। वास्तवमा यहाँ सुरक्षाको कुरा गरिरहँदाखेरि हाम्रो आम यो जुन सुरक्षाको मात्रै होइन, व्यक्तिगत सुरक्षाको मात्रै कुरा छैन, सामुदायिक सुरक्षाको मात्रै कुरा छैन, मनोसामाजिक अवस्थाको पनि कुरा छ। त्यसबाट अहिले यो जेनजी आन्दोलनपछि सबै पक्ष, कुनै एउटा मात्रै होइन, प्रहरीदेखि लिएर आम नागरिकसम्म, युवादेखि लिएर उसको पियरसम्म, साथीसम्म पनि त्यो खालको अवस्था भोगिरहेको यहाँले जानकारी गराउनुभयो। वास्तवमा यो एकदमै महत्त्वपूर्ण पक्ष पनि हो। म यता सरलाई अनुरोध गर्छु आफ्नो परिचयसहित कुरा राखिदिनु हुन।
नमस्ते सबैलाई, म अधिवक्ता गणेश ओली। जेनजी आन्दोलन पछाडि जेनजीको नामबाट अब धेरै डर त्रासहरू विभिन्न पेसाकर्मीहरूलाई, हामीलाई पनि इभन थ्रेटहरू आउँछ, इभन विभिन्न सामाजिक अभियन्ताहरूलाई थ्रेट आएछ, पोलिटिकल पार्टिजहरूलाई थ्रेट आएछ, पत्रकारहरूलाई थ्रेट आइरहेछ।
र अर्को एउटा विषय चाहिँ एकदम धेरै साइबर आक्रमण भइरहेछ। तपाईँको एआईको बढ्दो प्रयोग छ, यति धेरै प्रयोग छ कि तपाईँ र हाम्रा चाहिँ नि दिनानुदिनका क्रियाकलापहरू हाम्रा फेसहरू राखेर विभिन्न खालका चाहिँ त्यसलाई एक किसिमले चाहिँ साइबर क्राइम नै गरिरहेछ र त्यो नेताहरूमा अलि बढी चाहिँ नि प्रयोग भइरहेछ, त्यो चाहिँ सामाजिक अभियन्ताहरूमा प्रयोग भइरहेछ। भनेपछि यो त एकदम बिग्राल छ। हामीले हेर्दा इन जनरल हेर्दाखेरि एउटा ठुलो मुभमेन्ट भयो, त्यो ठिक छ। एउटा चाहिँ सुशासनको पार्टबाट हेर्दाखेरि त हामी सबै सुशासन चाहने व्यक्तिहरू, हामी यो जति यहाँ चाहिँ जम्मा भएको छौँ हामी सबैले सुशासन चाहन्छौँ।
निश्चय नै।
तर पनि अर्को एङ्गलबाट हेर्दाखेरि हरेक व्यक्तिहरूलाई चाहिँ आक्रमण भइरहेछ, हरेक व्यक्तिहरूलाई साइबर क्राइम भइरहेछ, त्यो चाहिँ अझै एआईको प्रयोग गरेर आक्रमण भएको छ। त्यसै हेर्दाखेरि कानुनी सवाल र यो सांस्कृतिक र सामाजिक सवालहरू पनि हामीले चाहिँ नि त्यो पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, हामी त बहुलवादी समाज हो, बहुसांस्कृतिक समाज हो। हाम्रो सांस्कृतिक विविधता त हाम्रो सम्पत्ति हो। त्यो सम्पत्तिको बेसमा, त्यो बहुलताको बेसमा हामी कसरी चाहिँ फेरि पूर्ववत अवस्थामा गएर सामाजिक सद्भावलाई प्रवर्धन गर्न सक्छौँ भन्ने बारेमा यहाँको विचार जिज्ञासा राख्दिन म अनुरोध गर्छु परिचयसहित।
नमस्कार सबैलाई, म अधिवक्ता यानिस बस्नेत। के कस्तो संयन्त्रहरू हजुरहरूले अपनाउनु भएको छ सबैलाई जानकारी पनि होस्। अनि अर्को भनेको चाहिँ अब जेनजी पछाडिको जेनजी, अब जेनजीको पावर कति छ भनेर त ठाउँ ठाउँमा हामीले भोग्न थालिसकेको छौँ। हाम्रो बेस्ट इन्ट्रेस्ट हुन्छ क्लाइन्टको लागि बोल्नको लागि, उहाँले बोल्नुभयो, यसमा केही अन्यथा बोल्नु भएको होइन, तपाईँले यसरी गर्न पाउनुहुन्न भनेपछि अनि अलिक कम डाउन हुनुभयो क्या।
हजुर, हस्, यहाँलाई धेरै धन्यवाद। वास्तवमा यो खालको अवस्था एउटा आन्दोलनको जगमा आन्दोलन पछि चाहिँ त्यही शक्तिलाई देखाएर धेरै खालका यो खालका अभ्यासहरू पनि समाजमा भइरहेका छन्। म पछि एकमुष्ट हजुरहरूलाई एड्रेस गरिदिनु हुनेछ। अरू साथीहरू?
सो अहिले चाहिँ एकदम वस्तुगत रूपमा होइन हामीले चाँदीको घेरामा डिस्कसन गर्ने कुरा गरेका छौँ, which is आफैमा एउटा राम्रो कुरा हो। हरेक भद्रगोलमा हामीले केही सुनौला कुराहरू हेर्न सक्छौँ अथवा त्यसलाई म्यानेज गर्न सक्छौँ भन्ने पनि हो। सो जसरी हामीले संविधानमा, यहाँ धेरै वकिल साहबहरू पनि हुनुहुन्छ, संविधानमा लेखिसकेका छौँ होइन, शान्तिपूर्वक ढङ्गले प्रोटेस्ट गर्न पाउने भन्दै गर्दाखेरि सो त्यो प्रोटेस्टमा चाहिँ हामीले हाम्रो प्रहरी दल अथवा को को बस्नुहुन्छ त त्यो ठाउँमा बस्ने व्यक्तित्वहरूलाई पनि त ट्रमा कस्तो हुनसक्छ, जेनजी अथवा जोसुकैको प्रोटेस्ट हुँदै गर्दाखेरि उनीहरूलाई चाहिँ कसरी त्यस्तो अवस्थामा त डिल गर्ने भनेर त्यो अवेरनेस प्रोग्राम पनि दिन सकिन्छ नि त। हो, यो क्याओस हुन्छ जहाँ पनि हुन्छ, विभिन्न इक्जाम्पल हामीले विभिन्न देशका इक्जाम्पल पनि दिइरहेका छौँ। यद्यपि हामीलाई थाहा छ हामीले क्राइसिस इन्टरभेन्सनमा पनि त काम गर्न सक्छौँ। सो क्राइसिस इन्टरभेन्सन प्रोटेस्ट त जहिले पनि हुनसक्छ भन्ने कुरा आउँछन् एन्ड that is fine. So तर त्यो सँगसँगै प्रोटेस्टमा चाहिँ त्यो प्रोटेस्टले मानसिक स्वास्थ्य समस्या कस्तो कस्तो ल्याउन सक्छ त? अब अहिले जेनजी भनेको त एकदमै भाइटल ग्रुप अफ पिपल हो होइन, हाम्रो देश निर्माणको लागि चाहिँ युथ जेनेरेसन कतिको छ भन्ने कुरा त्यो आफैमा पनि महत्त्वपूर्ण छ र उनीहरू नै सरिक हुँदै गर्दा र गोली फायरिङ हुँदै गर्दाखेरि हामीले त्यहाँ ट्रमा इन्फर्मड अफिसियर्सहरू चाहिँ देखेनौँ, त्यो कुराहरूमा पनि काम गर्न सकिन्छ। र अर्कोतर्फ सरकारलाई मात्र भन्दै गर्दा पनि एज अ इन्डिभिजुअल मैले मेरो राइट प्रयोग गर्दै गर्दा म के के कुरामा त रेस्पोन्सिबल छु त? मैले टिकटक हाल्दै गर्दाखेरि चाहिँ म जे पनि गर्न मिल्ने हो कि होइन, राज्यले नियमन गर्छ गरेन भनेर मात्र बस्ने हो कि एज अ इन्डिभिजुअल मेरो पनि त रेस्पोन्सिबिलिटी छ र मेरो पनि त ड्युटी छ। मैले चाहिँ फलानु पार्टी अथवा फलानु मान्छे चाहिँ नराम्रो भनिरहनु चाहिँ त्यो कतिसम्मको जिम्मेवारी, सो त्यसमा पनि हामी आफैले जागरुक हुनुपर्छ जस्तो लाग्छ।
नाम विपना शर्मा। यो हरेक आन्दोलन भनौँ या विद्रोह भनौँ, अब त्यसको चाहिँ प्रोज एन्ड कन्स चाहिँ हुन्छ नै। अब अहिले राम्रो कुराहरू पनि अब छन् यहाँनिर, नराम्रा कुराहरू पनि छन्। तर अहिले जुन फेजमा देश चाहिँ अहिले जुन अन्यलतामा छ, यो अन्यलतामा हुँदै गर्दाखेरि चाहिँ हामी माझ भएको च्यालेन्जेसहरूलाई नै अलिकति चाहिँ केलाउन चाहिँ मन लागिरहेको छ अहिले चाहिँ। र अर्को कुरा भनेको अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इलेक्सनको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इलेक्सन हुने कि नहुने भन्ने कुरा आफैमा एउटा यो अन्यलता, यसमा ठुलो प्रश्न चिन्ह खडा छ। किनभने जसले चाहिँ आन्दोलनको लिडरसिप लिनुभयो र जसले चाहिँ यो इलेक्सन हुनुपर्छ भनेर चाहिँ अगाडि आउनुभयो, अहिले उहाँहरू नै इलेक्सन हामी गर्न दिन्न भन्दै हुनुहुन्छ। र अर्को कुरा अब सिक्योरिटी रिजन्सहरू हामी हेरौँ। अहिले यो जेनजी आन्दोलन पछाडि पोजिटिभ कुराहरू त हामीले अब त्यसलाई इम्प्रेस गरौँला नै, नेगेटिभ एउटा संस्कार चाहिँ यो कुसंस्कार भन्छु म। हामीले चाहिँ अब रिस उठ्यो भने चाहिँ जलाइदिने, भत्काइदिने, कुट्दिने गऱ्यो भने त्यसको चाहिँ समाधान हुन्छ भन्ने खालको संस्कार पो त्यसलाई पो संस्थागत गर्दैछौँ कि? किनभने बच्चा बच्चाहरूबाट सुन्दैछौँ कि हामी त जेनजी हो, स्कुलमा कुट्नु भयो कसैले या केही गर्नुभयो भने जलाइदिन्छौँ स्कुल खालको, त्यस्तो खालको चाहिँ हामीले अब फनको रूपमै पनि त्यसलाई अगाडि बढाउँदैछौँ भन्दै यो भन्दै गर्दाखेरि चाहिँ बच्चा बच्चाहरूमा चाहिँ यो संस्कारलाई इन्स्टल पो गर्दैछौँ कि हामीले, त्यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
मेरो नाम चाहिँ पेमा रामला लामा, म चाहिँ हुम्लाबाट। तर यो जेनजी प्रोटेस्टपछि जुन एउटा देशमा के भने एउटा एकदमै अनस्टेबिलिटी त पहिल्यैदेखि नै थियो हामीमा, त्यो पछि चाहिँ एकदमै अनस्टेबिलिटी चाहिँ हामीमा अहिले के आयो भनेपछि जेनजीको प्रोटेस्ट भयो, अब हुन्छ भनेर अगाडिदेखि नै अलिकति त्यहाँ सबैजना इन्फर्म नै हुनुहुन्थ्यो होइन। अब त्यो बेला पनि त देशमा एउटा लिडर्स त थियो नि त रेस्पोन्सिबिलिटी लिने होइन, उहाँलाई कसरी एड्रेस गर्ने भनेर होइन। त्यो अगाडि पनि उहाँले त्यो जेनजी भन्ने बित्तिकै मेबी त्यो एज ग्रुपको रिजनले हो कि त्यसले उहाँले त्यसलाई एकदम ठुलो इस्यु नै लिनु भएन, त्यसलाई एड्रेस गर्ने ट्राई नै गर्नु भएन। त्यसको स्वरूप हामीले होइन ठुलो आन्दोलनको शिकार हुनु पर्यो होइन। त्यो बेला पनि एड्रेस गरेको भए सायद त्यो जेनजी एक्चुली जेनजी ग्रुप चाहिँ को रहेछ, हु आर रेस्पोन्सिबल होइन, जेनजीको लिडर को रहेछ भनेर त्यो बेला पनि आइडेन्टिफाई हुन्थ्यो र जुन कि अहिलेसम्म पनि एक्चुली जेनजीको लिडर्स को हो भनेर एकजनाले म हुँ भन्छ, एकजनाले अर्को हुँ भन्छ होइन, हामी आफै को हो भनेर नै स्टिल कन्फ्युजमै छौँ होइन हामी।
जवाबदेहिता, राजनीतिक जवाबदेहिता वा अरू किसिमको जवाबदेहिता चाहिँ निर्वाह नभएको हामीले अवस्था भोग्यौँ भन्यो भने सायद यहाँको कुरालाई।
हजुर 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 एकदम हजुरले ठिक भन्नुभयो।
हस्, धेरै धन्यवाद।
हस्,
हामीलाई एकदमै खुसी लाग्यो हुम्लाको प्रतिनिधित्व पनि आज हामीले केही विचारहरू पनि हामीले समेट्ने मौका पायौँ। यहाँलाई धेरै धन्यवाद यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा।
thank you.
हामी अब लगभग छलफलको कुरालाई अब समयको पाबन्दीले फेरि हाम्रो यस्तो खालको छलफलहरू नियमित हुने नै छ र ती छलफलहरूमा पनि हामी यस्ता खालका सवालहरूमा नियमित रूपमा अन्तर्क्रिया गर्नेछौँ। अहिले फेरि त्यस्तै खालको सामुदायिक विश्वासको पुनर्निर्माण गर्नुपर्नेछ। यसको लागि हामीले के गर्यौँ भने 1 2 3 4 बुँदागत रूपमा हामी के गर्न सक्छौँ? शोभाकर सरबाट सुरु गरेँ।
पहिलो कुरा त के भने राज्य नै जिम्मेवार बन्नुपर्छ, जवाबदेही बन्नुपर्छ। निर्वाचन चाहिँ स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण सम्पन्न हुनुपर्छ भन्ने यो विश्वव्यापी मान्यता हो, हाम्रो मान्यता पनि हो, हामीले अभ्यास गर्दै आएको। अराजकता जबरजस्त ढङ्गले बढेको छ, अराजकता बढेको छ, जबरजस्तीपन बढेको छ, डिजिटल मिडियाको व्यापक प्रयोग भएको छ, एआईको प्रयोग भएको छ, भय र त्रास बढेको छ। यसले गर्दा जबसम्म चाहिँ एउटा व्यक्ति, एउटा समाज, एउटा परिवार या भनौँ सुरक्षित महसुस गर्न सक्दैन तबसम्म मलाई लाग्छ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्दैन। यो स्थितिमा चाहिँ अब निर्वाचनको कुरा छ, हामी लोकतन्त्रलाई संस्थागत गर्ने कुरा छ, संविधानको चलायमानताको विषय छ, पछिल्लो आन्दोलनले सिर्जना गरेका हासिल गरेका उपलब्धिलाई संस्थागत गर्नुपर्ने कुरा छ, त्यसमा दोषी भएका पक्षहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्ने कुरा छ र यति भएन राज्यप्रति आम नागरिकको विश्वास हुन्छ। यो विश्वासको सङ्कट रहेसम्म न समाज अगाडि बढ्छ, न सामाजिक सद्भाव बढ्छ, न हामीले खोजे जस्तो चलायमान समाज या भनौँ चलायमान लोकतन्त्र चाहिँ रहन सक्छ।
सामाजिक सद्भाव र शान्तिका लागि विद्यालय, आमा समूह, युवा क्लब, स्थानीय सरकार तथा सरोकारवाला निकायले गाउँघरबाटै छलफल र संवाद चलाउन सक्छन्। अहिले देखिएको सुरक्षाको चुनौती र यो चुनौतीको सामना गर्न व्यक्ति तथा समाजको भूमिका कस्तो हुन्छ? यो प्रश्नको जवाफ दिँदै हुनुहुन्छ अवकाशप्राप्त डीआईजी हेमन्त मल्ल।
25 गतेदेखि भन्दै आएको छु र हरेक प्लेटफर्ममा भनिरहेको छु, आन्दोलन साइकल पुरा नगरेपछि के हुन्छ भनेपछि आन्दोलनकारीको अपेक्षा एउटा छ र जो सरकार चलाइरहेछ र सरकार जुन अङ्ग छन् उनीहरू चाहिँ संविधान र ऐन कानुनभन्दा बाहिर जान खोज्दाखेरि को जुन एउटा टसल हामीले देखिरहेको त्यो समस्या एउटा छ र सरकार पनि कन्फ्युज देखिरहेको छु मैले। यो कारणले गर्दाखेरि पनि ट्रान्जिसनल अवस्था हो यो। ट्रान्जिसनल अवस्था जहिले पनि डरलाग्दो हुन्छ। ट्रान्जिसनल अवस्था धेरै लामो पनि जान दिनु हुँदैन। आन्दोलनकारी पक्ष बिचमा पनि अविश्वास छ, सरकारसँग त कुरै छोडिदियो र त्यसले गर्दा स्ट्रेन्थ पनि कमजोर हुन्छ र भिडन्तको पनि सम्भावना रहिरहन्छ। राजनीतिक दलले आन्दोलनपछि र त्यो पछिको अवस्थाले स्वीकार नगरेको अवस्था, यसले स्वीकार गरेकै छैन राजनीतिक दलहरूले, त्यो पनि एउटा डरलाग्दो अवस्था हुन्छ। लुटेका हात हतियार र जेलबाट भागेका थुनुवाहरूको जुन कुरा पनि आयो नि, कतिवटा क्राइममा कस्तो देख्यो भनेपछि हत्यासम्ममा श्रीमती समेत मारेको घटनामा जेलबाट भागेका मान्छेहरू इन्भल्भ भएको देखियो, चोरीमा देखिरहेको छ, ठगीमा देखिरहेको छ, धेरै क्राइममा इन्भल्भ भएको देखिरहेको छ। यो सुरक्षा चुनौती अलिकति ब्रडर उसमा हेर्ने भने यो छिमेकी राष्ट्र र मित्र राष्ट्रका सरकारका विषयहरू पनि आउन थाले है। यहाँ टिबेटको इस्यु भनेको तपाईँको चिनको लागि एकदमै ठुलो इस्यु है यो, किनकि हामीहरू म त पटक पटक चिन गएको छु र धेरै लेभल तहको मिटिङ भयो। दलाई लामाले जुन गर्नुभयो या त्यहाँको सरकारले टिबेटनहरूको जुन अधिकारको कुरा गर्यो नि, र यस्तो ट्रान्जेक्सनको बेला इन्डियनका पनि कन्सर्नहरू छन् है।
त्यो पनि हामीले विचार गर्नुपर्ने धेरै कन्सर्न छन्। यो मुस्लिम एक्टिभिटिजका कन्सर्नहरू होला या यो जुन के भन्छ पन्जाबको सेपरेटिस्टका जुन कुराहरू छ नि, लगायत धेरै कुराहरू छन्, यो पनि विचार गर्नुपर्ने हुन्छ हामीहरूले होइन। र एउटा अर्को समस्या के छ भनेपछि यो मैले त जमानादेखि लेखिरहेको छु र हाम्रो महालेखा परीक्षकले पनि भन्नुभयो र हाम्रो सामान्य प्रशासन सचिवले पनि भन्नुभएको छ। महालेखा परीक्षकले त कहाँसम्म भन्नुभयो भने हाम्रो 70% निजामती कर्मचारी सुतेर खाइरहेछ भन्नुभएको छ उहाँले त। अख्तियार प्रमुखले त 90% कर्मचारी सुतेर खाइरहेछ भन्नुभएको छ उहाँले। यो मैले किन भनेको भनेपछि काम गर्ने इच्छा नभएको ठुलो कर्मचारी तन्त्रको ठुलो सङ्ख्या छ, त्यो पनि डरलाग्दो हो कि यो पनि कामै गर्ने इच्छा छैन उनीहरूलाई, त्यो पनि डरलाग्दो हो होइन। र प्रहरीले चाहिँ बिस्तारै जिम्मेवारी लिन चाहिँ सुरु गरेको छ। समस्या मैले कहाँ देखिरहेको छु भनेपछि जुन प्रोएक्टिभ पुलिसिङको जुन कुरा हुन्छ नि त्यो चाहिँ देखिरहेको छैन कि, त्यो प्रोएक्टिभ पुलिसिङको त्यो समस्या देखिरहेको छु मैले, त्यो चाहिँ डरलाग्दो हुन्छ है। फेरि यदि हामी अगाडि बढ्ने हो भने हामीले सुरुमा कुरा गऱ्यौँ आन्दोलनकारीको बिचमै आफू छैन, कोही जेनजी युनाइटेड भन्छ, कुनैको जेनजी के भन्छ। मलाई त मैले कहाँ हिजो कुरा गर्दाखेरि भनेको थिएँ यो त युरोपियन फुटबल लिगको जस्तो लाग्न थाल्यो मलाई के नाम पनि, यो न अन्यथा नलियो यसलाई। यो मैले भन्न खोजेँ किन भनेपछि किनकि अगाडि यदि बढ्ने हो भनेपछि यदि हामीहरूको बिचमा कमन अन्डरस्ट्यान्डिङ भएन, एउटा जेनजीहरूको बिचमा आन्दोलन जेनजी मात्रै छैन नि, जेनजीका बाबुहरू पनि छौँ कि हामीहरू पनि, यहाँ मेरो पनि छोरा जेनजी हो नि त, हाम्रो पनि कन्सर्न छ, किनकि सरकारको विरोधमा हामी पनि थियौँ, हामी लेख्थ्यौँ बोल्थ्यौँ होइन, हाम्रो पनि कन्सर्न छ। त्यसले गर्दा मैले भन्न खोजेको के भने चाहिँ कमन अन्डरस्ट्यान्डिङ चाहिँ चाहिन्छ कि एउटा कमन अन्डरस्ट्यान्डिङ भनेको आन्दोलनकारीको बिचमा कमन अन्डरस्ट्यान्डिङ, पोलिटिकल पार्टीहरू जति पनि छ पोलिटिकल पार्टीलाई पनि हामीले बाहिर राख्न पाइँदैन कि, किनकि त्यो पनि एउटा स्ट्रेन्थ हो। यसको बिच एउटा कमन अन्डरस्ट्यान्डिङ भएन भनेपछि यसले समस्या लिएर आउँछ।
जेनजी आन्दोलनपछि आशा र भरोसाका लागि केही आधार तय भएका छन्, तर यस बीचमा भ्रामक र मिथ्या सूचना तथा जानकारी फैलिने क्रम रोक्नका लागि पनि सरकारवाला चनाखो हुनुपर्नेछ। आन्दोलनपछिको अभाव, दबावका स्वरूप र सद्भाव कायमका लागि सरकारवालाको भूमिकाका बारेमा विभिन्न सामग्री सुनाउँदा सुनाउँदै हामी कार्यक्रम साझा नेपालको अन्त्यमा आइसकेका छौँ।
कार्यक्रम साझा नेपालको आजको छलफल तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 015268646 मा फोन गरेर आफ्नो जिज्ञासा, सल्लाह, सुझाव तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
हवस् त, आउँदो साता फेरि रेडियो कार्यक्रम साझा नेपाल लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।